मेरो बाल्यकाल त साँच्चै भनौँ भनेदेखि यही एरियामा हो। म जन्मिएको ठिक्क यहाँ उसमा डायमन्ड शमशेरको घरको बगलमा हाम्रो घर थियो। डायमन्ड शमशेरको घरको बगलमा यहीँ हिमालय होटलको सामनेमा है।
यो ए हजुर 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 हजुर।
त्यहाँ अहिले जुन त्यो साटो आकी हो कि सावटाकी भन्छ नि, साटो आकी, त्यो जुन छ त्यो चाहिँ नि त्यस बेलामा I think मकर ध्वजहरू भनेको त्यहाँ कर्नेलहरूको त्यो जग्गा थियो।
हो, साटोवाकी हल छ।
मेरो घर अहिले पनि त्यही छ। इनफ्याक्ट मेरो बाबाले यसलाई बिजुलीको चाहिँ त्यो जुन त्यो ऊ हुन्छ नि, त्यो नम्बर हुन्छ नि, त्यो कालो जुन त्यो पहिला राणा शासनमा टाँस्थे नि त्यहाँ ढोकामा, त्यो अहिले पनि त्यही ढोकामा छ।
हजुर।
म त्यो ढोका हेर्छु कहिले कहिले गएर। पूर्णप्रसाद ब्राह्मण उहाँले चाहिँ दाईको भागमा पऱ्यो, दाई अमेरिका जानुभयो, त्यो भागमा परेपछि उहाँले किन्नुभयो र अहिले साउटाकीको ठिक्क माथिबाट चाहिँ त्यो मेरो पुरो जन्म्या म त्यहीँ हो, जन्म त्यहीँ हो, त्यही हाइटमै म जन्मेको हो, डायमन्ड शमशेरको घरको बगलमै हो।
त्यो हाइटमा। हजुर हजुर
त्यो बेला हामी चाहिँ राणा शासन टाइममा मेरो आमा त अब हामी ज्यादा सानो, तर आमाहरूले त्यस बेलामा डायमन्ड उतापट्टि चाहिँ त्यो इन्डियन एम्बेसडर आएको, त्यो चाहिँ राणा शासनको चाहिँ त्यो चाहिँ त्यो आन्दोलनको टाइम थियो नि राणा शासनको, त्यो बेलामा इन्डियन एम्बेसडर आउँथे, त्यहाँ गर्दा सबै त्यो हामी माथिबाट आमाहरू हेर्नुहुन्थ्यो कि त्यो अलिकति थाहा थियो इन्डियन एम्बेसडरको चलखेल त्यो बेलामा हुन्थ्यो।
हजुर।
त्यहाँ डायमन्ड शमशेरको त्यहाँ भेट्न त आउँथ्यो नि, त्यो आन्दोलनको त्यो हाम्रो त्यो प्रजातन्त्रको लडाइँ हुन्थ्यो त्यस बेलामा।
ए अँ अँ
एनिवे मेरो यो एरियामा मात्रै म किन थिएँ भनेदेखि अब त्यहाँ जन्मेँ, त्यहीँ हुर्केँ र मेरो बाबाले त्यो घर लिएको कारण के थियो भने बाबाहरू पहिले त गैरीधारामा बस्ने, त्यहाँबाट श्रीदरबारमा आउनु गाह्रो।
हजुर
जर साहब मदन शमशेर जरल साहबको मेरो बाबा चाहिँ नि सेक्रेटरी, अब रोजिँदै उहाँदेखि यहाँ आउनु असाध्यै गाह्रो। सो जर साहबले मर्जी हो कि चाहिँ नजिकै घर किन्नुहोस् केदार भनेर भन्नुभयो। भनेपछि बाबाले यहाँ घर भेट्टाएर चाहिँ नि त्यो राजदरबारको धाई आमा, त्यसलाई धाई छामा भन्थे, उनको त्यो घर रहेछ, सानो घर, त्यहाँ आमाहरूले किन्नुभयो।
हजुर
त्यो किनेपछि बाबाले यहाँ आउनु नजिकै भयो। त्यसरी मेरो जिन्दगी नै सानो बेलामा हामीलाई फेरि कस्तो टाइट कन्ट्रोल थियो भने मैले वरिपरिका बच्चाहरूसँग कुरासुरा गर्न पाउने थिइनँ, किन छोरा बिग्रिन्छ, गुच्चा खेल्छ, गुलेली हान्छ, त्यो बेलाको है गुच्चा खेल्छ, गुलेली हान्छ, बगलका छोराछोरीहरूसँग हाम्रो कोही बोलचालै थिएन। माने मलाई ढोकाबाट बाहिर म जान भर्चुअली पाउँदैन थिएँ। आउने कहाँ पाउँथेँ भनेदेखि कसैको साथ लाएर म सानो त्यो पुल्चोकको त्यो घरबाट म सोझै आएर श्री दरबारको त्यहाँ त्यस बेलामा ढोका त उतापट्टि थियो, पुल्चोकतिर थियो।
हजुर
यो श्री दरबार यो दुईवटा त्यो अहिलेको जुन तपाईँ कृषि भवन देख्नु भएको छ नि त्यहाँ, त्यो जज साहबको दरबार यतापट्टि, विष्णु शमशेरको दरबार उतापट्टि, दुईवटा जोडिएको थियो दाजुभाइको, तर ढोका उतैपट्टि थियो।
हजुर हजुर हजुर
अहिले जुन यतापट्टि तपाईँ ढोका पस्नुभयो नि, त्यो ढोका त पछाडि पर्ने, त्यो थिएन।
हजुर
अनि म त्यहाँबाट हिँडेर साथ लिएर आएर त्यो ढोकाभित्र पस्थेँ, अनि मलाई ल्याउने व्यक्ति फर्केर जान्थ्यो, अनि म आउँथेँ। अनि यहाँ आएर मेरो बचपन बित्यो यहीँ दरबारमा, पढ्न पनि यहीँ आउँथेँ। त्यसमा पढाइ चाहिँ हामीले स्कुलमा गएको होइन, म यहीँ चाहिँ नि जज साहबको त्यो दरबारभित्र, श्री दरबारभित्र पुतली बगैँचा भन्ने हुन्छ नि दरबारहरूमा, त्यहाँ एउटा सानो खोपा जस्तो थियो, त्यो ठाउँमा बसेर म पढ्थेँ। त्यहाँ पढाउने मास्टर हुनुहुन्थ्यो देवभाजु भन्ने मास्टर हुनुहुन्थ्यो। त्यहाँ म किन त्यहाँ पढ्न आएको भनेदेखि जज साहबको त्यस बेलामा लुकुवा छोराछोरीहरू थिए। राणा शासनमा भित्रीहरूबाट जन्मेको छोराछोरीलाई त लुकुवा हुन्थ्यो, बाहिर देखाउँदैन थिए।
हजुर
सो उनलाई पनि पढाउनु रहेछ जज साहबलाई, अनि केदार तपाईँ छोरालाई पनि यहीँ पढाउनुहोस् भनेपछि म श्री दरबारमा उनीहरूको साथ साथमा पढेर बस्थेँ।
ए
देवबाजु मास्टरले पढाउने, फेरि भित्र पुतली बगैँचामा पढ्ने।
हजुर
सो मैले त्यसै गरेर अनि म त्यसै गरेर मैले क ख ग त्यहीँबाट सुरु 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 गरेर गरेको हुँ। एउटा पढाउने मान्छे आउने मात्रै होइन, मलाई एक्चुअली लिएर आउनुहुन्थ्यो घरबाट। एउटा हुनु देवभाजु भन्ने मास्टर हुनुहुन्थ्यो, उहाँको पुरो नाम त मलाई पनि थाहा छैन, पाटनमै बस्नुहुन्थ्यो उहाँ।
हजुर
त्यसमध्येमा एउटा देवभाजु भन्ने हुनुहुन्थ्यो, जज साहबकै चाकरी काम गर्ने मान्छे हो। मलाई आएर पुल्चोकबाट आएर मलाई त्यहाँबाट समातेर ल्याएर यहाँ आउनुहुन्थ्यो। अनि हामी त्यहाँ पढ्थ्यौँ। पढेपछि चाहिँ नि कहिले बाबालाई चाहिँ बाबा पनि त्यहीँ हुनुहुन्थ्यो, कहिले बाबाले ल भित्र खेल्न जाऊ भन्नुहुन्थ्यो, अनि त्यो बच्चाहरू चाहिँ खेल्न जान्थे। कहिले चाहिँ तिमी घर जाऊ भन्नुहुन्थ्यो, मैले घर जानु पर्थ्यो। सी सो मेरो बालिका त भनौँ भने यही सेरोफेरोमा बित्या हो। यही सेरोफेरोमा कतिसम्म थियो भने हिँडेर त्यहाँबाट आउँथेँ। जरसाहबको यो ढोका छ नि पुल्चोक शङ्कर शमशेर घरको सामनेमा, जहाँ अहिले हामी चाहिँ यो एनएचआरसीमा जान्छ, हामी यो के यो आयोगमा जान्छ नि, यो इन्डियन के आयोग भन्छ नि त्यहाँ, ह्युमन राइट्स आयोग, त्यहाँ पछि ढोका जुन त्यहाँ ढोका थियो नि, त्यो शङ्कर शमशेरको दरबार हो।
हजुर हजुर
त्यो शङ्कर शमशेरको दरबार ढोका त्यही हो, त्यतापट्टि जाने बाटोमा।
हजुर
अहिले युएनको बाटो छ नि, त्यो युएनको बाटो शङ्कर शमशेरको ढोका हो त्यो।
त्यो बाटो सबै युएनको थियो, त्यो सबै जग्गा त्यो एरियाको शङ्कर शमशेरको थियो। म त्यहाँ त्यो मदन शमशेर ढोका यतापट्टि थियो, शङ्कर शमशेर उतापट्टि थियो। हामी हिँडेर आउँथ्यौँ, आएपछि त्यो ढोकाबाट पसेपछि मैले बाल्यकालमा कहिले पनि ढोकाबाट एक कदम पनि दक्षिणतिर हालेको छैन। मतलब हामी त्यस्तो टाइट हामीलाई कन्ट्रोल थियो, किनभने छोरा बिग्रेला, छोरा गुट्टा खेल्छ, छोरा चाहिँ गुलेली खान्छ, छोरालाई खराब आदत आउँछ भनेर हामीलाई कसैसँग भेटघाट गर्ने भने मलाई चाहिँ थिएन कमसेकम। अब अरूलाई होला त मलाई चाहिँ थिएन। त्यति गर्दै गर्दै लगभग 7.5 वर्ष पार भएपछि अनि म पढ्न चाहिँ नि दार्जिलिङ गएँ। त्यस जमानामा म दार्जिलिङमा पढ्न गएँ, जबकि दार्जिलिङको माउन्ट हर्मन स्कुलको फिस 100 रुपियाँ महिनाको थियो। मेरो बाबाको तलब थियो 100 रुपियाँ महिना। त्यस्तो अवस्थामा त्यसमा हामी पढ्न गयौँ। त्यो इतिहास अर्कै थियो। मलाई चाहिँ नि कुनै कारण त्यहाँ परेको थियो, सायद मलाई एकदम पढ्न मन भएछ, म सानो केटाकेटी। र मैले आमालाई त्यो 4, 5, 6, 7 वर्ष, 7 वर्ष उमेरमा मैले आमालाई के भनेको छु भने मलाई पढ्न देऊ, मेरो दाईहरू यति पढेर विद्वान भएपछि मैले पढ्न पाइनँ, मलाई अङ्ग्रेजी पढ्नु छ भनेर के कहाँबाट मैले भनेको छु। त खालि क ख गरेर एबिसी मात्रै।
हजुर हजुर हजुर।
संस्कृत त मैले पछि संस्कृत त एमबिबिएस पढेर आएपछि मैले गुरु राखेर संस्कृत पढ्न खोजेँ। अब गुरु पनि त्यस्तै पढ्नुभयो, खालि कथा सुनाउने, म पनि खालि म राम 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 भन्दा अगाडि पढ्नै सकिनँ। अहिले मलाई चाहिँ असाध्यै दुःख लाग्छ कि चाहिँ नि संस्कृत मैले जानिनँ। त्यसले गर्दाखेरि जस्तो अहिले भनौँ, अहिले यही ठाउँमा हेर्नुहोस् है, मैले लेखेर राखेको छु यहाँ, तस्योपनिषत् सत्यस्य सत्यमिति प्राणवै सत्यम तेषाम ईश सत्यम भनेर यो मैले एक ठाउँमा निकालेर मैले लेखेको छु। यसको माने के भने यो जुन आत्मा छ नि, यो आत्माको इन्टिमेट नाम, भित्रको नाम के अरे भने सत्यको पनि सत्य अरे। त्यो कसरी सत्य भनेदेखि यो सबै प्राण जुन वरिपरि युनिभर्सको कन्सियस छ नि, त्यो सत्य हो, त्यसको पनि सत्य आत्मा हो।
ओहो।
देयरफोर आत्मा भनेको सत्यको पनि सत्य भने यो अहिले म अस्ति मात्रै मैले भेटाएर यो संस्कृतको म जान्दिनँ, त्यो अङ्ग्रेजी व्याख्या गरेर मैले यहाँ राखेको छु। यहाँ त्यो अचम्म भयो, किनभने त्यहाँ चाहिँ कस्तो भयो भनेदेखि त्यहाँ जाँदाखेरि त्यो फिलिङ कि म चाहिँ नि मलाई चाहिँ यता जानु दिएको छ उता जानु दिएको छ, त्यो फिलिङ आउँदो रहेछ। म त्यसमा हुर्किएँ नि त। जस्तो कुनै व्यक्ति सधैँ अँध्यारोमा हुर्किएको छ भने त उसले उज्यालो त थाहा नै हुँदैन उसलाई। आफू जुन ठाउँमा जन्मियो हुर्कियो नि त्योले नर्म हुन्छ।
हजुर
जस्तो हामी भनौँ न राणा शासनमा हुर्क्यौँ, मेरो जिन्दगी त राणा दरबारमा हुर्किएको हो, मेरो जिन्दगी राणा दरबारमै भएको सानो बेलामा त पछिसम्म पनि रानी जगदम्बाकै छत्रछायामा बसेको हुँ, राणाजी नै हो, उहाँले मलाई पढाइदिएको हो। भनेपछि अब हामी त राणा शासनमा हुर्किएको मान्छेहरू, म बच्चादेखि हुर्किया हुनाले मलाई मेरो लागि त राणा शासन खराब त थिएन, सही थिएन। मलाई त्यहाँको चाहिँ त्यो कसरी करपिया थिए के गरेको थियो मलाई थाहा नै छैन। म त्यसमा हुर्किएँ, त्यसमा आनन्द थियो। जज साहब भनेर गयो, स्वस्ति गऱ्यो, जज साहब भन्यो, रानी साहब भन्यो, म त्यसैमा हुर्किएँ। मेरो लागि त that was normal. त्यस्तै जहाँ हुर्किन्छ नि, जहाँ जन्मिन्छ त्यो नर्मल हुन्छ। पछि गएर भनौँ पञ्चायतमा बस्यो, र म त कहिले पनि डेमोक्रेसीमा त बसेको थिइनँ। अब म कङ्ग्रेसमा बसेँ, अब यता पञ्चायतमा बसेँ। पञ्चायतमा म त पढेर आएपछि म पञ्चायतमा सोझै फर्या हो। किङ महेन्द्रको शासन थियो, म 26 सालमा फर्केर आएँ। किङ महेन्द्र राजा अभिभावक थियो। मेरो के थियो, मैले निसेनी दिए होइन, मैले निजामी सेवा नियममा के पनि गरेँ होइन। हाम्रो परिवारमा कसैले पनि सरकारी जागिर खाएको थिएन। म पढेर आएँ, एमडी गरेर आएँ।
हजुर
आएपछि मलाई दाईहरूले बाबाहरूले के भन्नु भनेदेखि अब राजामा बिन्ती पत्र हाल्नु। पढेर आएँ नि। अब हाम्रो त चन्द्र शमशेर महाराजको टाइमदेखि नै हाम्रा जब ग्रेट काकाहरू बाबाहरू आउँथे नि, राजा कहाँ गयो, बिन्ती पत्र हाल्यो, राजाले चाहिँ नि ल तँलाई यो भएस् भन्यो, दाम राख्यो, जब भयो।
हजुर।
त्यही परम्परामा हुर्के हाम्रो परिवारले। मलाई हाम्रो त कोही पनि जागिर खाएको थिएन, हामी कहिले पनि जागिर नखाएको। अनिखेरि भनेपछि म जब आएँ, मलाई सबैले भनेको थियो अब बिन्ती पत्र हाल्नु। सो राजा महेन्द्रमा के बिन्ती हालेको छु भने सरकार, मैले लेखा त म के जान्दै थिइनँ, दाईहरूले लेखिदिया हो, सरकार यसरी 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 म रानी जगदम्बाको सिटमा पढेर चाहिँ नि मैले एमबिबिएस र एमडी बम्बेबाट गरेर आएँ। अब आएपछि देश र नरेशको सेवा गर्न पाऊँ भनेर लेखेर पठाएँ। त्यो चलन थियो हाम्रो परिवारको। हामीलाई त त्यो सरकारी सेवामा निजामती सेवा नियम अनुसार चाहिँ त्यहाँ जहाँ चाहिँ हाम्रो त्यो थाहा पनि, त्यो बेला त्यो चलन पनि थिएन। गएँ र महेन्द्रको राजाको प्यालेसबाट आयो मलाई प्रधानमन्त्री कीर्ति विष्टलाई भेट्नु भनेर। अब कीर्ति बाबु चाहिँ मेरो दाईको साथी, र उहाँले लगाउनु कीर्ति बाबुको चलन के थियो भने त्यस बेलामा यो 26 सालको कुरा। उहाँ क्षेत्रपाटी, उहाँ ठमेलमा बस्नु, ठमेल होइन सरी, उहाँ पखनाजुमा बस्नुहुन्थ्यो। र उहाँ चलन के थियो भने बिहान उभि उभि एक प्रकारले दर्शन भेट हुन्थ्यो, लाइन लागेको हुन्थ्यो मान्छेले, अब के प्रस्ताव दिने, बिन्ती पत्र दिने दिन्थे। अनि उहाँ कमल दाइले टाइम दिएको थियो, दाइले मलाई लग्नुभयो। अनि के चाहिँ नि यस्तो बोर्ड देखाएपछि ए उसलाई ज्ञानबहादुर राजभण्डारी चाहिँ नि स्वास्थ्य मन्त्री हुन्थ्यो, उसलाई भेटेर म भन्छु भन्नुभयो। गएँ भेट्न, ए ल भन्नुभयो। अनि म डाक्टर मृगराज पाण्डे, एक्चुली मलाई वीर हस्पिटल तान्नमा चाहिँ मृगराज पाण्डेले नै लगाएको, किनभने उहाँ सधैँ राजासँग हिँड्ने, वीर हस्पिटल खाली हुने, त्यो बेला डाक्टर थिएन नि, खालि मृगराज पाण्डे र पहाडी मात्रै थिए। पहाडी क्राउन प्रिन्ससँग, महेन्द्र हाम्रो मृगराज पाण्डे राजासँग गर्दाखेरि वीर हस्पिटल खाली हुने, उनीहरूले एउटा पोस्ट ग्रेजुएट चाहिएको थियो, मै आएँ पोस्ट ग्रेजुएट। अब त्यस बेलामा मलाई काम गर्नु भनेर पढाइयो, न मैले अपोइन्टमेन्ट मागेँ न मैले तलब मागेँ, उनले मलाई के दिन्छु पनि भन्नेन, मलाई के पनि भनेन, काम गर्न थालेँ। डाक्टर मृगराज पाण्डेको अन्डरमा काम गर्न थालेँ। वर्षौँ बित्यो, वर्षौँ बित्यो, न मेरो अपोइन्टमेन्ट न मेरो डिसअपोइन्टमेन्ट, काम चाहिँ गर्दै गएँ। काम माने सरकारी सेवाको अन्तर्गत जे जसो टाइम टाइम सबै पालना गरेँ, छुट्टी पनि त्यसै गरेर लिएँ। एक दिन म बरु सबभन्दा पहिले हस्पिटल पुग्थेँ, 8:30 बजी बिहान पुग्थेँ वीर हस्पिटल, 2:30 बजी निस्किन्थेँ म, फेरि बेलुका 7 बजी जान्थेँ। त्यसरी काम गरेँ 2 वर्ष त्यसै गरेर काम गरेपछि अनि मात्रै मैले क्लिनिक खोले हो।